गुड मर्निङ, नमस्ते। आज चाहिँ दिन एकदम उज्यालो छ है। अब हेर्नुहोस्, घाम पनि मजाले आइरहेको छ घाम। यस्तै छ है। कर्मा सरको यता घर। यस्तो अब दिन आज चाहिँ राम्रो छ, दिन चाहिँ आज एकदम शीतल जस्तो छ। अब उता किचनतिर झर्नु पर्यो। हो, पूजा गर्दैछ आमाले सूर्य भगवानको। अब पावर टिलरले बारी खन्नु पर्यो। अब बारी खन्नु जानु पर्यो।
कोपी, बन्दाकोपी, ब्रोकोलीहरू रोपिदिएको यता चाहिँ अब। सबै सब त्यस्तो भइसक्यो। यति रोप्यो। बिरुवा चाहिँ यता छ।
गाईको पानी। ऊ पर पनि रहेछ नि सर।
के चाहिँ?
दाउरा नि।
अन्त खै यो तोर्मालाई कहिले भनेको? जति भन्यो त्यति नै हुन्न। ल जाउँ। यो धनियाँको यहाँ छ ल। ल अब त अब खाना खान जानुपर्छ अब। परदेखि रोपेको।
बोतल ल्याउनु न।
यहाँ, यहाँ। आम्मा, हत्तु भयो मेसिन चलाएर चलाएर। आयो। थाक्यो। अब खानाहरू खुवाउनुपर्छ। अब खाना
सुरु गरेको अब।
खाना सुरु अब। Fish curry. ल है, अब खाना सुरु।
अस्तिको खुवाइ भन्नु न।
ल, लिए है खाना।
मलाई भयो सबै।
हो, अर्को एकजनालाई 100 रुपियाँ दिएर म ट्याक्सीमा घर जाने भन्यो। हिँडेर जाँदा आँटेको छ भन्यो।
के भयो?
जेपो त सुगरको दबाई खाँदैछ अहिले?
खाँदैछ।
चेक पनि गरेको छैन।
निकै बनाएको।
निकै भयो नखाएको।
चेक गर्दै गर्नु नि।
चेक गर्दा हुन्छ त।
अब त्यो दबाई सक्नु आँट्यो, गएर
एकखेप चेक गर्नु।
माथि पनि त्यही हो नि, मेरै मेसिन जस्तो नै त चेक गर्छ।
हजुर।
अस्ति नापेको थिएँ नि, कति थियो त्यहाँ नाप्दा?
यहाँ नाप्दा 112।
112 त ठिकै हो नि।
कम्ती।
खाली पेटमा कि खाएर?
खाली पेटमा।
मेरो प्रेसर ननापेको निकै भयो।
त्यही त, तिमीहरू के राम्रो प्रेसरहरू त आफूलाई याद हुन्छ नि, जिब्हारी टाउको हो।
यस्तो पुरा थिच्छ नि। आँखा गेडा दुख्ने जस्तो निस्केला जस्तो दुख्छ।
चेक गर्नुपर्छ।
प्रेसर छ भने ड्रिङ्क्स
बेसी गर्नु हुँदैन।
ड्रिङ्क्स चाहिँ गर्नु हुँदैन।
चिप्लो बेसी खानु हुँदैन रहेछ।
चिप्लोहरू खानु हुँदैन, नुन कम्ती हो।
नुन कम्ती। त के भयो?
आइज मिकी। आइज, आइज।
खाइदिन्छ र। यहाँ माथि चढेर खाइदिँदो रहेछ। खा।
तिमीहरू विचार गर्दै खान्छ, एकछिन आउँदै खाँदै।
उसले यो खाइदिइहाल्छ नि, भुइँमा राख्यो भने त फेरि त्यसो।
खेल्दै खाएको होला नि।
बिरालो रेगुलर भात खाँदैन नि।
साथी।
के? यो छ ल यो। यो पनि छ धनियाँ हो, यहाँ पनि छ ल धनियाँ। त्यो चाहिँ पावर टिलर पनि चलाएँ त्यहाँ। पावर टिलर चलाएँ त्यहाँ। अब यो आज घाँस पनि काटिदिइहाल्नु भनेको। घाँस काट्नुलाई चाहिँ अब यो चाहिँ मैले मगाएको थियो अस्ति। अब यो अनबक्सिङ आज गर्दैछु। यस्तो रहेछ। अलिकति यस्तो रहेछ यसको चाहिँ। यो रहेछ। अनि यो रहेछ। यस्तो रहेछ यसको। यो जोइन गरेर तान्ने होला। त्यहाँदेखि यो चाहिँ भ्याक्युम हो। यो चाहिँ यसो फिट भएर यसो फिट हुन्छ होला सायद। यसो फिट भएर चाहिँ यो भ्याक्युम गर्ने, घाँस तान्ने, घाँस काटेर चाहिँ तान्नु लागि गरेको यस्तो रहेछ चाहिँ। हेभी चाहिँ हेभी रहेछ। यो 12 अथवा 13,000 लाग्यो यसको अन्त। पेट्रोल हाल्यो। यस्तो हेभी रहेछ, हेभी स्टाइलको यो चाहिँ। त्यहाँदेखि यो चाहिँ यसमा लाग्छ होला। यो चाहिँ कसरी लगाउँछ? यो चाहिँ कसरी लगाउनु? यहाँ रहेछ नि। यस्तो रहेछ। अब कहिले हुन्छ तपाईँहरूलाई चलाएर देखाइदिनु पर्यो यो पछि एक दुई दिन बादमा। अब हेर्नु।